सिँगै मल्लकालिक संस्कार संस्कृति सभ्यता जस्ताको तस्तै कतै जिउँदै छन् भने यो खोपरिङ खोप भाटगाउँ भक्तपुरले चिनिने ठाउँ हुन्। यहाँ पुग्ने जोसुकैले त्यस बेलाको त्यो पुरानो जमानाको प्रत्यक्ष अनुभूत गर्छन्। आजको भन्दा 257 वर्ष अगाडिको संसार जोगाइएको यो ठाउँको बखान वर्णन सायद हजार जिब्राका शेषनागलाई पनि कठिन बन्न सक्छ। कथा पुराणको बुझाइलाई मन्त्रले छोट्याए झैँ छोटोमा संक्षिप्तमा भक्तपुर देखाउने बुझाउने मेरो प्रयास प्रयत्न रहन्छ। यो भक्तपुर पश्चिम सलाघारी ढिस्कोमाथि रहेको पोखरी न्हूपुखू अर्थात् रानी पोखरीले चिनिन्छ। यहाँ एक शिलालेख रहेको छ। यसमा मनमहाराज धीराज श्री श्री सुमति जय जितामित्र मल्ल प्रभु ठाकुर लेखिएको छ। पोखरी जीर्णोद्धार गरेको बेहोरा परेको छ। केही श्लोक यसरी लेखिएको छ। ठो पुष्करणी जीर्णोद्धार याङाओ येलया येया श्री श्री जुजुपनि बिजाएकाओ प्रतिष्ठा याङा जुरों पुष्करणी सेङास प्रधानाङ्ग भागिरासया बेलस थोटे दएकाओ प्रतिष्ठा याङा जुरों नेपाल सम्बत 798। त्यस बेलाको भक्तपुर राज्यभित्र झन्डै करिब करिब 50वटा जति पोखरी रहेको थियो रे भन्छन् र राज्यलाई घेरेको देपखा पर्खालमा 8वटा द्वार ढोका थिए भन्छन्, विश्वास राख्छन् यहाँका बासिन्दाहरू। भक्तपुर प्रवेश गर्ने पूर्वीय द्वार वरपर ठुल्ठुला बडेमानका चार पोखरीहरूमध्येका यो पोखरीलाई भाज्या पुखू भनिन्छ। यो दक्षिणमा रहेको छ। नेवारीमा त पुखू, यसलाई सिद्ध पोखरीको नाउँले पनि चिनिन्छ। निकै सुन्दर विशाल यो पोखरी होचो ठाउँमा रहेको अघिल्लो भाज्या पुखू माथि सिरानमा छन्। भक्तपुर स्थित 34 पोखरी मध्येको यो पोखरी सबैभन्दा ठुलो पोखरी हुन्। यो लिच्छवीकालीन हुन सक्ने अनुमान छ। यो पोखरीको लम्बाइ 171 मिटर र चौडाइ 73 मिटर रहेको छ भने यसले ओगटेको भूभाग 207 वर्गमिटर छ भनिएको छ। यो यक्षमल्लको पालामा 100 मान्छेको सहकार्यमा सन् 1686मा 6 महिनामै बनेको भनिएको पाइन्छ। यो नपुखू, यसको पश्चिम दिलतिर ठठुबही बुद्ध विहार रहेको छ। यहाँ माघ महिनाको घ्यचाको सल्लोको दिन पञ्चदीपङ्करको जात्रा गर्ने चलन रहेको छ। आजकल यस पोखरीमा प्याडलिङ बोट, पैदल डुङ्गाले सैर गराउने चलन चलाएका छन्। यसले त्यस बेलाको पवित्र भावनाले बनाएका पवित्र पोखरीको मर्म विपरीत गएका छन् कि सोचनीय छ। भक्तपुर राज्य प्रवेश गर्ने प्राचीन पूर्वको एक मूल ढोका, यसलाई भारवच्चो ढोका भन्दछ। पुरानो शैलीको ढोका। यो ढोका भक्तपुर दरबार ढोकासँग मिल्दोजुल्दो देखिन्छ।
भारवाचो ढोका।
भारवच्चो ढोकाबाट पूर्वतिर जाँदा वंशगोपाल भन्ने यो ठाउँमा बाराहीको देवघर मन्दिर हुन्। यहाँ काठका सुन्दर तोरणहरूमध्ये मूल ढोकामाथिको तोरण निकै ठूलो र भव्यमानका छन्। यो देशभरिकै मध्येकै ठूलो ठूला आकारका तोरण हुनेमा शङ्का छैन। यो तोरण निकै ठूलो बडेमानका छन्, अन्त देखिएको छैन। तसर्थ देशभरिकै यो एकमात्र ठूलो तोरण हुन् मेरो अनुमान।
भक्तपुर वडा नम्बर 4 बोलाछेँ तालाको स्थित यो ठाउँमा माटाका भाँडाकुँडा बनाउने, किनबेच गर्ने भक्तपुरको प्रख्यात ठाउँ। यहाँ हजारौं पर्यटकहरूको घुइँचो जात्रा नै लाग्ने ठाउँ हुन्।
थ्व थाय् छु धाइ? थ्व थाय् छु धाइ? थ्व त्वाःया नां छु?
Pottery square.
हँ?
Pottery square.
Pottery square. ए, तालाकु? तालाकु।
न्यातपौ देगः, पाँचछाने मन्दिर अलि पर दरबार स्क्वायरको पूर्वतिरको यो ठाउँ सुकुढोका अर्थात् सुकुल ढोकाको नाउँले प्रख्यात ठाउँ हुन्। पृथ्वीनारायणले मित बुबा रणजित मल्ल राजाको राज्यमा आक्रमण गर्न आउँदा यहाँ रहेको त्यसबेलाको ढोकामा सुकुलका चाङ लगाई ढोका थुनेका थिए। तसर्थ त्यस बखतदेखि यो ठाउँलाई सुकुल ढोका भनिएको हो भन्ने कुरो मैले सुनिआएको हुँ। भक्तपुर दरबार स्क्वायर पछिनको अर्को आकर्षण ऐतिहासिक पर्यटकको घुइँचो लाग्ने एवं आन्तरिक पर्यटकहरूको पनि मूल गन्तव्य रहेको यो स्वर्गतुल्य ठाउँ तचपाल हुन्। तचपाल भए तापनि मन लोभ्याउने दत्तात्रेयको उपस्थिति रहँदा यो ठाउँलाई आजकल दत्तात्रेयले चिनिन्छ। पूर्वमा दत्तात्रेय, पश्चिममा भिंद्यः अर्थात् भीमसेनको मन्दिर रहेको छ। ठूलो चोक, चारैतिर नेवाः मौलिक सम्पदाले घेरिएको यो ठाउँमा आउने बित्तिकै स्वर्गकै एक टुक्रामा आइपुगे झैँ लाग्छ। दक्षिणतिर रहेका यहाँका केही घरहरू मठ हुन्, पुजारीको घर। निकै अनौठो आकर्षक काष्ठकलाका झ्याल ढोकाले सजिएका मठहरू यहाँका आकर्षण, अर्को आकर्षण हुन्। यहाँ भिंद्यः मन्दिर पछाडि एक नमुना घर रहेको छ। पुरानो घर जीर्णोद्धार गरी प्रथम पटक पर्यटक बस्न मिल्ने सुविधाजनक घर एक यहीँकै स्थानीय इन्जिनियर रविन्द्र पुरीजीले बनाएका थिए। यस घरले अन्तर्राष्ट्रिय पुरस्कार पनि पहिलो पटक प्राप्त गरेका हुन्। दत्तात्रेय चोकको उत्तर स्थित एक पोखरी रहेको छ। यसको उत्तर पूर्व कुनामा हामीले देखिरहेका छौँ मन्दिर झैँ देखिने यो घर। यो घर सलां गनेद्यः द्यःछेँ हुन्। सँगैको मन्दिरमा रहेको सलां गनेद्यःको द्यःछेँ। भक्तपुरमा घोडालाई सलां भन्दो रहेछ। तसर्थ सलां गनेद्यः भनेको घोडा गणेश भन्ने कुरो साथी मनोज दिवाकरबाट थाहा पाएको हुँ। दत्तात्रेय चोककै दक्षिण पूर्वतिर सलां गनेद्यः मन्दिर रहेको पूर्वतिरको यो ठाउँ सकोलान टोल हुन्। यो टोल मानन्धर बस्ती हुन्। मानन्धरहरूलाई सामी पनि भन्छन्। साको अर्थ कोल, मिल वा कारखाना हुन् भने नेवारी मी शब्दले मान्छे जनाउँदछ। तसर्थ सामी भन्दाखेरि मिलका अधिपति वा मिलसँग सम्बन्धित व्यक्ति अर्थ्याउँछ। नेवार जातिमा यी सामीहरूको व्यवसाय भनेको त्यस बखत एक बखत तोरीको तेल उत्पादन गर्ने व्यवसायी थिए। तसर्थ मानन्धरहरूको आआफ्नो टोलका समुदायमा तेल उत्पादन गर्ने तेल मिल कोल हुने गर्छन्। यसै अनुसार भक्तपुरमा पनि यो साकोलानामा तेलको कोल वा मिल रहेका छन्। पुराना तेल मिलको एक यो दृश्य।
उसको एक चहेका त्यहाँ दिन्छ ले।
यो पंखा झैँ देखिनेलाई हातले घुमाउने गर्दा दुई ठुला काठका सतरी जसलाई गँ भनिन्छ, यो एक आपसमा कसिएर जोडिन्छ।
यसरी घुमाउने, घुमाएपछि यहाँ
भुटेका तोरीलाई एउटा तिनकुने बाँसको झोला वा वस्तुमा राखेका हुन्छन्।
दुईटा काठ गाँठो,
यो झोला वा वस्तुलाई यी दुई काठ सतरीको बीचमा राखी बेसरी चेपिन्छ। यसो गर्दा तेल निस्किन्छ।
यो चेप्ने ठाउँ, यताबाट तेल निस्किने ठाउँ। यसमा फुटेको तोरी हालेर यसमा यो दुईटा गाउँको बिचमा राखेर चेप्ने हो। चेप्नको लागि यो घुमाएपछि चेप्छ। पुरानो तेल मिल। थ्व त्वाःयात छु धाइ? गःछेँ मखु ला। अले हुंकन चाहिँ नि व साकुलाना मखु ला। अले थ्व द्यःछेँ छु के हो? बालकुमारी? ए, थन भचा उकी चाहिँ नि नवदुर्गा मखु ला। ए, हस् का। क्वाथन्द पुखू। थाय्‌या नां, त्वाःया नां छु छकः धाइ?
थालाछेँ।
थालाछेँ धाइ। नागपुखू धइगु नं थन हे, थन हे होला। हजुर। नागपुखू धइगु थन हे। थ्व फल्चाया नां छु ले? फल्चा नां दु? मदु होला।
फल्चा नां ला मदु।
ए, मदु। ए।
दत्तात्रेयको उत्तर, नवदुर्गा द्यःछेँको पश्चिमतिर रहेको छ यो बुद्ध विहार। यो भक्तपुरको क्वाथन्डौँ टोलमा छन्। भक्तपुरका पाँच मध्येको ज्येष्ठ दीपंकर बुद्ध हुन्। यो प्रसन्नशील महाविहारका दीपंकर रातो वर्णका हुन्। दीपंकरको शिरले तलतिर निहुरेर हेरिरहेको अर्थपूर्ण अचम्मको दीपंकर बुद्ध हुन्।
ए। नशील महाविहार।
यो भोलाछेँ टोलबाट पश्चिम जाँदा एउटा सानो गल्ली भेटिन्छ। उता पश्चिम स्थितको छुमा गणेशबाट पूर्व आउँदा यही निस्किन्छ। यहाँ माटाले बनेका झ्याल र तोरणहरू रहेको द्यौछेँ रहेको छ। हेर्न लायकको टेरिकोटा द्यौछेँ। भक्तपुरको यो भित्री भागको यो ठाउँलाई तुसिमला टोल भनिन्छ। यो घर द्यौछेँ घर हुन्। यहाँका झ्याल र तोरणहरू पोलेका माटाले बनेका छन्। टेरिकोटा आकर्षक द्यौछेँ।
श्री गणेश चतुर्बाहु मूल लड्डु पात्र जोसे बिनको खासे हाँदे वाहन तिछु गसे बुलु हुन बिजाक दूर भुवनस हाँदे।
यो टेरिकोटा द्यौछेँ घरको विस्तृत भिडियो तपाईले युट्युबमा CHIRAN Chiran MANANDHAR Manandhar type गरी हेर्न सक्नुहुन्छ।
तुरन्त थेन काव थास थास बिजानाव भगतया पूजा काशे।
ब्यासी ढोकाबाट उक्लिने बित्तिकै यता फल्चा, फल्चाको सँगै यो छुमा गणेशको घर, द्यःछेँ।
चतुर्बाहु मूल लड्डु पात्र जोसे बिनको खासे हाँदे वाहन तिछु गसे बुलु हुन बिजाक दूर भुवनस हाँदे भाल पाव थास तुरन्त थेन काव भाल पाव थास तुरन्त थेन काव थास थास बिजानाव भगतया पूजा काशे हाँ देवी धन पुत काव बी।
हाल जीर्णोद्धार हुँदै। थ्व छु पाहां दाइ? छु पाहां हो थ्व? छु धाइ थुइत? लिउचा?
हाँदे श्री गणेश चतुर्बाहु मूल लड्डु पात्र जोसे बिनको खासे।
लिउन्चा। लिउन्चा। थ्व हे का मखु ला चा, लिउन्चा ला। थ्व फर्स्ट कोट का मखु ला। हानं छकः चाहिँ नि पायेमानि।
फर्स्ट कोट बिला।
थ्व ग्वःगः?
स्वकः तेन।
थ्व स्वकः जुल ला?
छकः।
तिनचोटि।
सति इलेगु का, छकः चा इलेगु का।
हँ?
छकः सया तिखः इलेगु का। मेया सया ति। व इलेगु का, अले हाकनं चा घोटेर इलेगु का। अले हाकनं व अप्वः तये मखुथाय् हाकनं दोहोरा तायेगु का।
अले तिनि थ्व न्वरु तये सिधय्‌काः याःगु का।
ए।
अले आः मसिनो तये मते का।
नेपाल सम्बत 1145 थिंलाथ्व त्रयोदशीदेखि थिंलागा द्वितीया अर्थात् 81 साल मंसिर 28 शुक्रबारदेखि पुस 2 गते मंगलबारसम्म 5 दिन भक्तपुरका प्रत्येक टोल बस्तीमा हुने मौलिक सांस्कृतिक थरी थरी कार्यक्रमका गतिविधिको झन्कारले सिङ्गो भक्तपुरले नै नृत्य गर्दैछन्। यो महान ग्रान्ड महोत्सवमा तपाईँ यदि होमिने छैनन् भने तपाईँले जीवनमा ठुलै अवसर गुमाउनेछन् कि। भक्तपुर जाऔँ, आठौँ आश्चर्य महोत्सवमा रमाऔँ।
श्री गणेश चतुर्बाहु मूल लड्डु पात्र जोसे बिनको खासे। हाँदे वाहन तिछुगसे बुलुहुन बिज्याक दूर भुवनसं। हाँदे भालपाव थास तुरन्त थेन काव, भालपाव थास तुरन्त थेन काव, थास थास बिज्यानाव भगतया पुजा कासे। हाँदे विधन फुत काव बिव। हाँदे श्री गणेश चतुर्बाहु